हेलो। सभाका सभापति महोदय अमर बस्नेतज्यू, साथै पार्टी कोअर्डिनेटर तथा यस समाजका सभापति महोदय श्रीमान अनुपज्यू, साथसाथै अनरेबल चेयरम्यान जीटीए टुरिज्म श्रीमान सोनाम याखाज्यू, साथमा लर्नेड काउन्सिलर्स सोनाम पाल्देनज्यू, पासाङज्यू, इन्द्रज्यू, मुन्नाज्यू, मुन्ना म्याम अनि सूर्य श्री म्यामलाई पनि सम्बोधनमा राख्दै, साथसाथै यस समाजका तथा 19 नम्बर वार्डका सम्पूर्ण समाजका सदस्य सदस्यगण, विशिष्ट नागरिक जसलाई सम्वर्धना गरियो तथा बुजुर्गहरू अनि युथ समग्रमा सम्पूर्णलाई एकैपल्टमा सम्बोधनमा राख्दै म के भन्न चाहन्छु भन्दा, आज यहाँ 19 नम्बर वार्डमा किन आए भन्दा, प्राथमिकता मैले किन दिन पर्यो, बाध्यता थियो भन्दा, हुन त यो समाजको मिटिङ भए तापनि हामी पार्टीसँग पनि विश्वास गरेर हिँडेका छौँ र 19 नम्बर वार्डले अहिलेको घडी जीटीएमा आस्था भरोसा गरेर जीटीए चेयरम्यानज्यू श्रीमान विनय तामाङज्यू तथा भाइस चेयरम्यान अनित थापाज्यूलाई विश्वास गरेर साथमा यस क्षेत्रका कर्मठ सदस्य तथा समाजका सभापति महोदय अनुपज्यूले जुन प्रकारले यस गाउँलाई एक सूत्रमा बाँधेर अनि पार्टीमाथि विश्वास गरेर जुन प्रकारले अग्रिम पाइला चाल्नु भएको थियो, त्यसैले गर्दाखेरि आज मलाई अन्य वार्डमा पनि मुख्य अतिथिको रूपमा बोलाए तापनि मैले यो विश्वासघात भन्ने कुरा गर्न हुन्न। त्यसले गर्दाखेरि वार्ड नम्बर 19 ले जुन प्रकारले आज हामीलाई चेयरम्यान बनाएका छन्, नगर पार्षद पार्षदिका बनाएका छन् भनेदेखि त्यही पार्टीलाई अँगालेर अग्रिमपन्थीमा आएर पहिल्यैबाट समर्थन जनाएको वार्डलाई नागेर जान नसक्ने हुनाले आज यस क्षेत्रमा यो वार्डमा मैले त्यस अलग्गै वार्डमा मैले पछाडिएर म यस वार्डमा आउन मैले उचित ठाने। र विशेष गरी यो समाजको कुरा भएकोले गर्दाखेरि पार्टी विषयमा म बोल्न चाहन्न। समाज भनेको एउटा परिवारको एकमुष्ट भएर बस्ने, दुःख सुखमा सरसल्लाह र सहयोग गर्ने घरलाई समाज घर भनिन्छ। र त्यस वार्डमा मैले देख्दाखेरि हाम्रो बजार भेगमा समाजहरू धेरै हुन्न, किनभने व्यस्तताले गर्दाखेरि समाजसँग त्यति साह्रो अँगालिएर हिँड्दैनन् हाम्रा सहरका वार्ड पर्ने जति पनि जग्गाहरू छन्। तर अलिकति बस्ती भेगमा परेका वार्डहरूमा यसरी सर समाज बनिएका हुन्छन्, जसले गर्दाखेरि वार्डको प्रगति, वार्डमा हुने कुनै पनि कुरामाथि आलोचना भएर एका दोस्रोमा एकमुष्ट भएर सधैँ बसेका हुन्छन्। र यस समाजको 25वां जयन्ती तथा रजत जयन्तीमा जति पनि उपस्थिति दिनुभएका छन्, व्यस्ततालाई त्यागेर भए पनि आफ्नो समाजको रजत जयन्तीमा समावेश हुन हुने सम्पूर्णलाई पनि धन्यवाद दिन्छु। किनभने आज हामी अलग्गै अलग्गै वार्ड भए तापनि तपाईहरूले यस समाजमा त आफ्नो घर गाउँको बुजुर्गलाई राखेर अतिथि बनाएर, उहाँहरूलाई विशिष्ट अतिथि बनाएर उहाँहरूलाई एउटा जग्गा दिएको भए तापनि हुने कुरा हो। तर तपाईँहरूले हामी सम्पूर्णलाई समेटेर जुन प्रकारले हामीलाई एउटा जग्गा दिनुभयो, त्यसको निम्ति पनि समाजलाई म धेरै धन्यवाद दिन चाहन्छु। र सोनाम याखाज्यूले भन्नुहुँदै थियो अघि, कालिम्पोङलाई झल्लमल्ल बनायो भनेर। सही कुरा होला। डिसेम्बर 20 तारिकको दिन मात्र मैले ओथ टेकिङ गरेको। ओथ टेकिङ गर्दाखेरि मैले कसम खाँदाखेरि मैले भनेको थिएँ, डे वानदेखि म काम गरेको हुन्छु भनेर। अनि हाम्रो जति पनि कन्फिडेन्समा रहेका साथीहरू थिएन, विशेष गरी मुन्ना लामाज्यू, सुरेशी बहिनी, सोना पाल्देनज्यू, पासाङ साथी, इन्द्र साथी जति पनि छन्, अनि अरू पनि जति पनि काउन्सिलर्सहरू थिए, उहाँहरू सम्पूर्णले मलाई जुन प्रकारले सहयोग दियो, उहाँहरूसँग सरसल्लाह गरेर तपाईँहरूको सिट कहिले म निहुराउनु दिन्न भनेर मैले डे वानदेखि काम गर्न लागेको थिएँ। सोही अनुरूप हाम्रो सोनाम याखाज्यूले भन्नुभयो, सिटमा बसेकोदेखि नै उहाँले धेरै काम गर्न अगाडि भए, तर म एक्लै सम्भव थिएन। उहाँहरूको सहायता, उहाँहरूको सल्लाह मसौरा र उहाँको सपोर्टले गर्दाखेरि मेरोमा आत्मविश्वास बढेकोले गर्दा मैले काम गर्न सकेँ। र म सम्पूर्ण मेरो काउन्सिलर, जिटिए चेयरम्यान सोनामज्यूलाई पनि धन्यवाद दिन्छु, किनभनेदेखि उहाँहरूले मलाई सपोर्ट नगरेको भएदेखि म सायदै चेयरम्यान बन्न पनि सक्ने थिइनँ। विगतको टाइममा म जुन प्रकारले 5 वर्ष काउन्सिलर भएर वार्डमा 10 नम्बर वार्डलाई मैले बनाउने प्रयास गरेँ, त्यति बेला मैले हेरेँ आफ्नो वार्डलाई मात्रै कति तिखार्नु सक्छु, कतिको राम्रो बनाउनु सक्छु भनेर मैले सोचेको थिएँ। अरू वार्डसँग मेरो वास्ता थिएन। तर जुन प्रकारले आज मलाई उहाँहरूले अध्यक्ष बनाएर राख्नुभयो, त्यस ताकदेखि मैले देख्न पाएँ 23वटा वार्डमा यति साह्रो लथालिङ्ग। त्यो हेरेर त साँच्चै नै 5 नम्बरको कार्यकालमा 10 नम्बर वार्डमा त धेरै काम गरेछु जस्तो लागेर मलाई हर्षित पनि भएको थिएँ। आज मसँग हिँड्दै गरेका भाइहरू छन्, अरू वार्डमा काम गर्नुलाई पर्याप्त मात्रामा जग्गा छ भनेदेखि तपाईँहरूलाई मैले ठुलो कुरा गर्न चाहेको होइन। वार्ड नम्बर 10 मा गएर केटा हो, तिमीहरू मसँग हिँडेर मात्रै हुँदैन, काम खोज, अरू वार्डलाई काम दिँदैछु, तिमीहरूले पनि गर्नुपर्छ भन्दाखेरि काहीँ कामै भेट्दैन वार्ड नम्बर 10 मा। पहिल्यै त गरेर सक्यो, अब के गर्नु, अब त सिँढीहरू भत्काउनु पर्ने आवश्यक स्थिति पो आइसक्यो भनेर उहाँहरूले भन्नुहुन्छ। यो मैले भयङ्कर ठुलो काम गरेँ भनेर भन्नु चाहेको होइन, तर त्यसबाट मैले प्रेरणा पाएर आज मैले जे देखेँ 23 वटा वार्डमा हाम्रो कार्यकाल 4 वर्ष 1 महिना अझै पनि छ र हामीले हाम्रो पहाडलाई शान्ति राख्यौँ, शान्ति वातावरणमा हामी एकमुष्ट भएर बाँच्न सक्यौँ र हर भेगको मान्छेलाई लिएर, जनतालाई लिएर विचार विमर्श गरेर डेभलपमेन्टपट्टि गर्न सक्यौँ भनेदेखि मलाई लाग्छ अर्को वर्षको अर्को पालिको चेयरम्यान काउन्सिलरले कुनै पनि वार्डमा काम गर्नु पर्दैन होला। र विशेष गरी यही सन्दर्भमा बोल्नु पर्दा के लाग्छ भन्ने, म यसरी घुमेर आउँदाखेरि मैले शनिबार र आइतबारको लागि एउटा टाइम बनाएँ। टाइम बनाएर मैले शनिबार आइतबार हाम्रो छुट्टी हुन्छ, म कुनै काउन्सिलर साथीहरूलाई दुःख दिन्न, अफिसर्सहरूलाई साथीहरूलाई कसैलाई दुःख दिन्न। म वार्डमा कसैलाई विदाउट इन्फर्म म एउटा वार्डमा पसेको हुन्छु। त्यति बेला गएर मैले मेरोसँग हिँड्ने साथीहरूलाई लिएर वार्ड भिजिट गर्छु अरू वार्डमा, र त्यहाँनिर केही पनि देख्यो भने म काम गर्नलाई म उत्सुक हुन्छु र मैले काम गर्ने मेरो काउन्सिलर्सहरूलाई, सम्बन्धित काउन्सिलर्सहरूलाई भन्छु यहाँ यस्तो रहेछ, त्यहाँ यस्तो भनेर। त्यही अनुरूप एक दिन सुरेशी बहिनीसँग हामी यसरी घुमेर जाँदाखेरि तामाङ गाउँ होला सायद, यदि म भुलमा छुइनँ भने, 19 नम्बर वार्डको तामाङ गाउँको केही दाजुभाइ दिदी बहिनीहरू आउनु भएको थियो सुरेशजीसँग, र उहाँसँग गएर हेर्दाखेरि तल देखेँ मैले हाम्रो पाण्डेज्यू पनि उहीँ बस्नु हुँदो रहेछ, सिडलिङ सर डाक्टर साहब पनि उहीँ बस्नु हुँदो रहेछ। त्यो बाटो गएर जानु जाउँ न दाजु एकपल्ट हेरौँ भन्दाखेरि त्यहाँ गएर हेर्दाखेरि बाटोको अवस्था यस्तो देखेँ, नगरपालिका क्षेत्र नै हो कि यो त भन्ने। किनभने कालिम्पोङ सहरभित्रमा मेस्टिकले लचरप्प भरेर कालो ब्ल्याकटप छाइएको छ भनेदेखि 19 नम्बर वार्डको तामाङ गाउँमा त पैरेनी भिर भन्ने जग्गामा त माटै माटो मात्रै रहेछ। एकछिन गाडी लगेर हिँड्यो भनेदेखि त गाडी, सेतो गाडी त मूर्ति जस्तो हुँदो रहेछ। त्यस्तो माटो उठ्ने बाटोलाई देखेर मलाई एकदमै दुःख लाग्यो। त्यति नै बेला मैले भने त्यहाँका दाजुहरूलाई, भोलिदेखि काम थालिदिने हो, वर्क डनमा गर्ने हो, तपाईँहरू इच्छुक हुनुहुन्छ भने तपाईँहरूले गर्नुहोस्, गाउँ समाज घरले गर्न चाहन्छ भनेदेखि तपाईँहरूले गर्नुहोस्, अर्थात् डिपार्टमेन्टल वर्क गर्नु चाहनुहुन्छ भने तपाईँहरूले भन्नुहोस् भन्दाखेरि मैले तिनवटा अप्सन दिँदाखेरि तपाईँहरूले नै हेरिदिनुहोस् भन्दा मैले हाम्रो बाहिर लगाएर त्यसलाई इमर्जेन्सीमा सिसी वर्क गरेर 4 इन्ची ढलाई हालेर 4 एकको मसला हालेर एउटा बाटो बनाएको छु। त्यहाँबाट मलाई अस्ति धन्यवाद पनि आयो, खुसी लाग्यो, वार्डमा केही काम गर्न सकेछु भनेर। त्यसरी पनि अघि हाम्रो उद्घोषक साथीले भन्दै थिए, ए त्यो नाथे बत्ती त बलिहाल्छ नि, तर नाथे भन्ने शब्द गर्ने मान्छेले, व्यक्तिले 10 रुपियाँको 40 भोल्टको बल्ब झुन्डाउनु सकेन। उहाँले सिधै भन्नुहुँदै थियो 50 वर्ष अगाडिसम्म त त्यो जग्गामा लाइटै थिएन, त यत्रो कुरा हुँदैन किन भएनन् उहाँले भन्दैछन्। त्यही जग्गामा आज मैले एउटा लाइट लगाएको छु, हाम्रो नगरपालिका बोर्डले लाग्छ भने 4000 रुपियाँको एउटा बल्ब लगाएको छौँ हामीले। त्यहाँनिर एउटाको हिसाबले गन्ती गर्दै जानुहोस् कतिवटा बल्ब लगाएको छौँ हामीले। त्यो त छोडिदिनुहोस्, 19 नम्बर वार्डमा, 18 नम्बर वार्डमा, 14 नम्बर वार्डमा, सायदै 17 नम्बर वार्डमा पनि देख्दाखेरि त्यो जग्गामा गएर हेर्दाखेरि लाइट लाउनु मान्छे पठाए, मेरै भाइ हाम्रो स्टाफ सजल भाइ यहीँ हुनुहुन्छ, गएर लाइटम्यान गए बत्ती झुन्डाउँ भन्दाखेरि त मिटरै पो छैन। अब मिटर बिना बत्ती कसरी बल्ने? र 50 वर्षको अगाडि पनि यस जग्गामा एउटा 40 भोल्टको बल्ब पनि नलगाएको, अन्धकारमा गाउँले बस्न परेको कारण के रहेछ भन्दाखेरि त्यहाँनिर स्ट्रिट लाइटको मिटर धरी छैन रहेछ। र हामीले इमर्जेन्सीमा इलेक्ट्रिक अफिसमा गएर बत्तीको निम्ति हामीले हठात फर्म भरेर मिटर अप्लाई गर्यो। अप्लाई गरेपछि मिटर लाग्यो, बत्ती बल्यो। उहाँहरूले रातिसम्म गाउँलेले पनि बसेर खुसी भएर बत्ती बलेको हेर्नुहुन्जेलसम्म बसेर हाम्रो बत्तीको विभागमा काम गर्ने कर्मचारीले रात 8-9 बजीसम्म गरिरहेको छ। त्यसरी बत्ती लगाइदिए। 19 नम्बर वार्डमा जो व्यक्तिले 50 वर्षको अन्तरालमा एउटा बत्ती बलेको देखेको थिएन, म जान्दिनँ को महानुभाव हुनुहुन्छ उहाँ, उहाँलाई च्यालेन्ज छ। नगरपालिका अध्यक्षको हैसियतमा सम्पूर्ण वार्डलाई समेटेर हिँड्ने दायित्व बनेको बोर्ड भएकोले म उहाँलाई भन्छु, यही वार्डबाट उहाँलाई भन्दछु, हजुरले 40 वार्डको 10 रुपियाँको बल्ब झुन्डाउनु भएन। यहाँनिर केडिबीको यहाँ टिभीको भिडियो पनि गरिरहनु भएको छ, कतिले मेरो भोइस ट्यापिङ गरिरहनु भएको छ होला। लेखेर राख्नुहोस्, अर्को हप्तादेखि 50वटा बल्ब बालिदिन्छु अझै 19 नम्बर वार्डमा। 19वटा लाइट म एलटमेन्ट मेरोबाट। लु त 10 रुपियाँको बल्ब झुन्डाएर देखाउ अनि मसँग कम्पेयर गरौँ। र मैले यो फुर्केपना देखाएको होइन, तर जुन प्रकारले तपाईँहरूको आत्मविश्वासले हाम्रो एउटा सानी बहिनी सूर्यश्रीलाई धेरैले भनेको थिए भोटको टाइममा, म त चिन्दिनँ पनि थिएँ उहाँलाई, नयाँ नयाँ फेसहरू आएका छन् यस बोर्डमा। म मुन्ना लामाज्यू, इन्द्र र मेरो स्वर्गीय साथी, एकदमै आत्मीय साथी वरुण भुजेल, जसको म नाम जहिले पनि लिन गर्छु, हामी चारजना बाहेक अरू सम्पूर्ण नै नयाँ नयाँ कमिसनरहरू छन्। सोनाम याकाज्यूलाई मेरो गाउँलेको हिसाबमा चिन्छु, तर अरू धेरैजनालाई मैले चिनेको थिइनँ र पनि काम मैले गर्दछु। र यो बहिनीलाई त्यस ताकमा मैले टिभीमा हेर्दै थिएँ, यहाँनिर धेरैजना चेयरम्यान पनि बन्ने, कमिसनर पनि बन्ने देखेकै हो। त्यति बेलादेखि त्यो जग्गामा केही भएको थिएन रहेछ। तर यो सानो बहिनीले त के गर्छ र, अलिकति पढेको छ तर समाजप्रतिको उसको then त्यति साह्रो छैन, अर्को जग्गाको पो होला, अर्को अन्य पार्टीको पो होला, यो बहिनीमा त कार्यशैली गर्ने कुनै क्षमता नै छैन होला भनेर दुनियाँभरिको आलोचना गरेको थियो। तर यही बहिनीले चाहिँ तपाईँहरूको गाउँमा यहाँनिर अरू पार्टीले भन्दै थिए, ओल्ड एजको पेन्सनको फर्म भर्दै थिए यहाँनिर, विडोजको फर्म भर्दै थिए, यहाँनिर डिसेबिलिटीको फर्म भर्दै थिए अपङ्गहरूको। तर यही बहिनीले चाहिँ यही पालिमा भगवानको दया भयो भने नि 30 जनाले डिसेबिलिटी, विडोज र ओल्ड एजहरूले नि पाउने पेन्सनको लिएर काम गरेर सरकार समक्ष पठाइसकेका छन्। ती 30 जना फ्यामिलीले चाहिँ बहिनीको अगुवाईमा काम गर्ने हिम्मत र इच्छाले गर्दाखेरि 30वटा फ्यामिलीले ओल्ड एज, जुन प्रकारले तपाईहरूले विशिष्ट व्यक्तिहरूलाई उमेर 70 वर्षदेखि माथि गएका थिए, सायद उहाँहरू पनि होला, उहाँहरूले पेन्सनको लागि धेरैजना कमिसनर्सहरूलाई एप्लिकेसन बुझायो होला, तर एप्लिकेसन कहाँ गयो, डस्टबिनमा गयो कि म्युनिसिपालिटीमा हरायो थाहा छैन। तर हाम्रो बहिनीले गरेको 30 जना फ्यामिलीले हेर्नुहोस्, लाइफ टाइम पेन्सन पाएको हुन्छ यो बहिनीको कामले गर्दाखेरि। आज एउटा मिटर जडान नभएको जग्गामा बत्ती झलमल्ल पार्ने प्रयास गरेको छ यिनै बहिनीले गर्दाखेरि। आज हेरौँ त, मैले अनि हाम्रो बोर्डले यस कालिम्पोङमा बोर्ड बनाएको, नगरपालिकाको एउटा बोर्ड बनाएको 4 महिना भर्खर टेक्दैछ। 4 महिनामा यी बहिनीले नभनेको पनि 7-8वटा ठुला ठुला कामहरू छोडिसकेका छन्। कोलकातामा मेरै इन्जिनियर्सहरू दुईजनालाई पठाएका छन्, त्यसमा 10-12वटा काम पठाएका छन्। भनेपछिदेखि बहिनीले काम गर्न नजानेको हो त, नसक्ने हो त? यो कुरालाई चाहिँ तपाईँहरू जो जसले पनि भोटको टाइममा औँली उठाएका थिए, बहिनीले 4 वर्ष 1 महिना अझै छ, ती व्यक्तिहरूलाई ठुलो झापड हुन्छ। 4 वर्ष 1 महिनामा अन्तरालभरिमा लास्ट डे टाइमसम्ममा बहिनीले यति वार्डमा काम गरेका हुन्छन्, एउटा वार्ड, यो वार्डलाई एउटा रेकर्ड तोडेका हुन्छन्। पुराना पुराना काउन्सिलर चेयरम्यान जो जति पनि थिए उनीहरूले भन्दा धेरै धेरै काम गरेका हुन्छन् र जसले उहाँलाई सानी भने उहाँहरूले औँली चेपेर काम गर्नेसम्म हामी त्यो स्थितिसम्म बनाइदिएका हुन्छौँ। र यी बहिनीलाई तपाईँहरूले होला बुद्धिले भ्याउँदैन होला, कतिवटा कुरा एक्सपिरियन्स छैनन् होला, सिक्दैछिन्। उहाँलाई तपाईँहरूले यत्रो राम्रो समाज हुनुहुन्छ, तपाईँहरूले उसलाई दोहोऱ्याउनु पर्छ। मेरो साथी, प्रिय साथी अनुप साथीज्यू, कोअर्डिनेटर तथा हाम्रो यस समाजका सभापति महोदयज्यू, उहाँले तालमेल मिलाएर काम गर्नुहुँदैछ। यस क्षेत्रको यो वार्डको कामलाई तपाईँहरू मिलेर समाजले उसलाई अगुवाई गरेर हिँड्नुभयो भनेदेखि भोलिको दिनमा अवश्य पनि यो वार्ड नम्बर 19मा धेरै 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 प्रगति भएर गएको हामी देख्न पाउँछौँ। र विशेष गरी डेभलपमेन्ट विषयमा भन्दै जाँदाखेरि म त यहाँ मोबाइलमा यसो अघि यहाँ बस्दै गर्दाखेरि लेख्दै थिएँ क्या, अरूले त यत्रो यत्रो पाता लिएर आउँछन्, म त त्यस्तो बानी छैन, यत्रो यत्रो लेख्छु। रवि लेखेको रविको आत्मकथा के हो, अनुप भनेन अनुप के हो, डल्लै बिजाइहाल्छ, नाम मात्रै लेख्नुपर्छ मलाई। अन्त म यहाँ घरिघरि यहाँनिर गर्दैछु क्या। अब यसमा के हुन्छ भने यिनै बहिनीले चाहिँ 30वटा फ्यामिलीको पेन्सनको लागि आवेदन गरेको छ। होप गरौँ यो मे महिनादेखि ती व्यक्तिहरूले, उनी बुजुर्गहरूले, उनी अपाङ्गहरू जति पनि छन् उहाँहरूले मे महिनादेखि पेन्सन पनि पाउँछ होला। यो तपाईँहरूको उपलब्धि हो। साथमा जसले भने नि उहाँले सक्दैन भनेर, प्रधानमन्त्री आवास योजना अन्तर्गत हाउस फर अल भन्छ, जसमा सेन्ट्रलको केही सेयर हुन्छ भने स्टेट गभर्मेन्टको सेयर अनि नगरपालिकाको इन्फ्रास्ट्रक्चरमा 10%को सेयर हुन्छ, जसको घर निर्माण गर्ने परियोजना अन्तर्गत उहाँले नि तपाईँहरूको गाउँमा कम्तीमा 25 जनाको घर बनाउँछ कि, तर त्यो पहिलाको बिपिएलको घर होइन, 4,40,000को एउटा घर पाउँछ है हजुर। त्यो गर्ने बहिनी चाहिँ काम गर्नु क्षमता नभएको हो, वार्डको लागि काम नगर्ने हो, जसले 25वटा वार्डमा 4 महिनाको अन्तरालमा 4,40,000 रुपियाँको रकमको एक एकवटा घर तपाईँहरूलाई दिँदैछ गाउँमा। होला कतिको नाम छुटेला, उहाँहरूको नाम छुटेको बादमा हेर्दाखेरि सेकेन्ड फेजमा उहाँको नाम आउँछ, तर 4 वर्षमा उसले कतिवटा घर बनाउँछ। मैले भने हेर्ने मान्छेले औँली टोकेर काम गन्दा गन्दा हुन्छ। र त्यसरी नै यस क्षेत्रमा मैले यसो हेर्दै थिएँ, पानीको रिजर्भर देख्दै थिएँ। यस पानीको रिजर्भरमा तपाईहरूलाई थाहा छ छैन, सूर्यश्री बहिनीले उहाँको कार्यकालमा सायदै साह्रो टाढो जानु पर्दैन होला, यो जुन महिना जुलाई महिनाभित्रमा सायदै यस क्षेत्रमा 5वटा पानीको ट्याङ्की पनि निर्माण हुँदैछ। र यी बहिनीको उपलब्धिहरू हुन् यी सबै। र त्यसको बादमा अब म त छिटो जाउँ भनेको थिएँ, यहाँ बोल्दा बोल्दा त के भयो भयो, फेरि म त मजा लाग्छ यसो बोल्दा गर्दा, किनभने काम गर्ने बानी जाँगर लागेको, अनि गाउँमा मान्छे देखेपछि यो खै अब जादुवालाले मान्छे बेसी भएपछि पुरा टेक्निक देखाउँछ, त्यस्तै भइहाल्छ हामी। अब मैले अर्को मिटिङ पनि बिर्सिरहेको छु, अब भोलि पेपरमा मेरो के निक्लिने हो कुनै, अब त्यो गर्नुहोस्। र अरू धेरै नभन्नु, बहिनीले के के गरेको छ, के के हुनेवाला छ तपाईँले देख्दै जानुहुन्छ। भरे यो गर्छ भन्छ त्यो गर्छ, भरे भएन भने फेरि मलाई पनि गाली उसलाई पनि गाली। त्यसले गर्दाखेरि जति कम्ती भने त्यति बेसी राम्रो, अनि त्योभन्दा बेसी काम गऱ्यो भने ऊ अझै उहाँ भने धन्यवादी र स्याबासी पाउँछ। र तपाईँहरूलाई म अब सानो दुईवटा कुरा मात्रै भन्न चाहन्छु। तपाईँको यो कम्युनिटी हलको उद्घाटन हाम्रो अनरेबल चेयरम्यान जिटिए सोनाम याकाज्यूको बाहुलीबाट गर्नुभयो। त्यो जग्गामा दाताहरूको नाम पनि देख्नमा पाएँ, धन्यवाद छ उहाँहरूलाई, जसले गर्दा यहाँनिर एउटा समाज घर निर्माण गर्न सक्नुभयो तपाईँहरूले। र अघि भन्दै थिए सोनाम सरले, यस समाजहरूलाई अलिकति राम्रो बनाउनुको निम्ति अनि समाजमा एउटा फन्डको चाहिन्छ, जरुरत हुन्छ। त्यसैले गर्दाखेरि समाज चलाउनुलाई धेरैवटा कुराको कठिनाइको सामना गर्नुपर्छ। र त्यसमा 19 नम्बर भेगमा कुनै पनि काम हुँदाखेरि एउटा चाहिँ समाजलाई दिनु भन्ने गर्दै थिएँ। र समाजको निम्ति एउटा छुट्टै काम हामी एउटा तपाईँहरूले हेर्नुहोस्, कहाँबाट यस समाजको घरको राम्रो पनि होस्, समाज बलियो पनि होस्, अनि गाउँमा एउटा केही काम पनि राम्रो होस्, त्यसबाट निक्लिएको केही राशि जसले चाहिँ मुनाफा भनिन्छ त्यसले समाजलाई एउटा टेवा पनि पुगोस् भन्ने कुरामा हामी भोलिदेखि नै मिटिङ गरेर कुनै न कुनै काम यसको लागि हामी स्याङ्सन गरेको हुन्छौँ, यो हामी गरिदिन्छौँ। तर यहाँनिर मलाई दुईवटा भन्ने कुरामा चाहिँ के लाग्यो भने यो समाज घरमा नि म 3 सेकेन्ड मात्रै लिन्छु है, कतिको रहेछ तपाईँहरू, ल 3 सेकेन्ड ओन्ली, 3 सेकेन्ड चाहिँ एकैछिनमा हुन्छ नि। फेरि तपाईँको समाज घरको दैलो कतिवटामा चाहिँ रङ लागेको छैन? 1 2 3, सक्यो। यहाँले मात्रै भने तिनवटामा, माथिल्लो तलमा तिनवटामा रङ लागेको छैन, तल टोइलेटमा दुईवटामा लागेको छैन, 5वटा रङ। त्यो रङ लगाउने काम पनि भोलिदेखि स्टार्ट गरिदिनु, म्युनिसिपालिटीले गर्छ, हेर्छ हामी। अनि हामी हिँडेको मुनिदेखिको माथिसम्मको बहिनीहरू बसेको छ, सिँढी कतिवटा छ? 1 2 3, सक्यो। याद गर्यो? गरेन। टुप्पोमा बोक्दा 30 हुन्छ, मुनिको स्टेप गर्दा 29वटा सिँढी छ। त्यो 29वटाको सिँढीको काम भोलिदेखि टाइल्स लाग्नुपर्छ, साइडमा रेलिङ लाग्नुपर्छ, यो भयो। यसरी हेर्नुपर्छ। हाम्रो उद्घोषकले भन्दै थियो नि, काम सानो होस् तर गर्ने जागर हुनुपर्छ भने। म अघि एकछिन सर्ट टोइलेट गर्नु जान्छु, सबै हेरिहालेँ मैले, गन्ती पनि गरिदिइहालेँ, यो पनि भन्छु भनेर। यसरी गर्नुपर्छ। र तपाईँहरूले बेला बेलामा हामी यो अलिकति जादुवालाहरूलाई यसो बोलाउनु भन्ने कतिवटा गाउँको सुधार पनि हुन्छ, यो पनि राम्रै कुरा छ। र अन्तमा धेरै लट्टाए, धेरै जादु देखाए, मैले यो जादु देखाएको चाहिँ तर सत्य हो, परम सत्य हो। म सधैँ भन्ने गर्छु, भोटे शब्द हुन्छ, ए भोटे सपना, भोटे सपना चाहिँ पक्का हुन्छ अरे नि त। अनि हाम्रो सोनाम सर पनि पक्का मान्छे छ, गर्छु भने चाहिँ गर्छु गर्छु, लागेको छ लागेको छ लागेको छ। म्युनिसिपालिटी बिर्स्यो, कालिम्पोङलाई एमजी मार्ट बनाउँछु, मोटर स्ट्यान्ड बनाएर देखाउँछु, लागेको लागेकै छ। त्यसले गर्दा सपना देख्ने मान्छे राम्रो छ, जात पनि पक्का छ, काम गर्ने उजुर पनि भएको मान्छे। र यसरी नै गर्दाखेरि म अब एउटै कुरा मात्र भनेर जान्छु, तपाईँले समाज बनाउनु भयो, दुःखमा सुखमा खुसीमा मिलाउने, बिहा बटुलमा अप्ठ्यारो पर्दाखेरि कुनै पनि समाजको कार्यशैली गर्दाखेरि बनिने एउटा समाज घर बनाउनु भयो। तर अब अप्रिल महिनामासम्म पनि हामीलाई पानीले भेट्दैछ।
मेमा पनि घाम राम्रो लाग्ने हो कि होइन, जुनदेखि यहाँनिर जुन महिनादेखि भगवानको कानमा नपरोस्, पहिलो वर्ष पहिलो टाइममा अस्तिको वर्ष काहीँ हाम्रो कालिम्पोङ क्षेत्रमा त्यति साह्रो पहिरो गएन। तर डिजास्टर भन्ने natural calamities is different thing हो, कुनै पनि समय हुन सक्छ। त्यसले गर्दाखेरि यस समाजलाई मेरो एउटा निवेदन, रमझममा मात्रै याद नगरौँ, गमको दिन आउनु सक्छ, यो कसैले भन्न सक्दैन, नआओस् भगवान्लाई प्रार्थना गरौँ। तर आएको बेलामा यस क्षेत्रमा यसमा 19 नम्बर वार्ड 17 नम्बर वार्डमा ल्यान्डस्लाइड प्रोन एरिया जोन भनेर पनि यहाँ चिन्हित गरेको छ। यहाँनिर डिजास्टर म्यानेजमेन्टको प्रफुल्ल राव जस्तो विज्ञ व्यक्तिहरूले आएर, जियोलोजिकल सर्वे अफ इन्डियाको विज्ञ विज्ञ साइन्टिस्टहरू आएर कतिवटा जग्गामा मिटरहरू पनि लागेका छन्। वर्षमा आएर उहाँहरूले नापजोख गर्दैछ, तपाईँहरू सम्पूर्णलाई थाहा छ कि छैन त्यहाँनिर ल्यान्ड कति घस्रिँदैछ, कति घस्केर कति गहिरो गयो, यो ल्यान्डको कति वर्ष उमेर छ, त्यो नापजोख पनि हुँदैछ। त्यसैले गर्दा 19 नम्बरमा हामी त 24 घन्टा तयार छौँ, नराम्रो दिन नहोस् तर पनि हामी तयार भएर बस्दैछौँ। नगरपालिका भोलि पनि डिएमसँग हाम्रो मिटिङ छ, बुधबार पनि मिटिङ छ। डिजास्टर म्यानेजमेन्टको लागि हामीले टिम पनि बनाइसकेका छौँ। भनेदेखि मेरो रिक्वेस्ट, वार्ड नम्बर 19ले आज सङ्कल्प लिनुपर्छ, यस समाजघरमा नै एउटा डिजास्टर म्यानेजमेन्टको निम्ति एउटा पहल, कुनै दिन त्यस्तो आपतकालीन समय आयो भनेदेखि एउटा कमिटी हठात तयार गरिदिने, जसले चाहिँ यस क्षेत्रमा कहीँ पनि त्यस्तो घटना घटेको टाइममा उहाँहरू गएर हेल्प गर्ने र त्यो चिजले नगरपालिका तथा एडमिनिस्ट्रेटर डिएमलाई तपाईँहरूले सम्पर्कमा लिनुभयो भनेदेखि अथवा जिटिएलाई सम्पर्क गर्नुभयो भनेदेखि भोलिको दिनमा यस्तो केही क्षति भएदेखि हामी सम्पूर्ण नै तपाईँहरूमाथि इन्भल्भ भएर कहीँ पनि क्षति भएको कुरामा हामी त्यहाँनिर सहयोग पुर्याउन सकौँ भन्दै यस क्षेत्रमा जुन प्रकारले तपाईँहरूलाई मलाई समय दिनुभयो र यति बेलासम्म मेरो गन्थनलाई तपाईँहरूले स्कुलमा डरलाग्दो टिचर आउँदाखेरि छापछुप भएको जस्तो भएर सुन्नुभयो, त्यसको लागि खुसी पनि लाग्यो। मैले राम्रै बोल्दैछु होला, जादु राम्रै देखाउँदैछु होला जस्तो पनि लाग्यो। मेरो सोनाम सरलाई एकदम धन्यवाद छ, तिमीलाई त बोलेको मनपर्छ, तिमीले बोलेपछि मात्रै म डाँडा काट्छु भन्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र अन्तमा सम्पूर्ण यस वार्डवासी समाजका सम्पूर्णलाई यस रजत जयन्तीको शुभेच्छा शुभकामना दिँदै आउँदो वर्ष अर्को पालि फेरि पनि वर्षगाँठ मनाउँदाखेरि यहाँनिर योभन्दा भव्य रूपमा तपाईँहरूले समाजले प्रगति गरेर जाओस् र राम्रो राम्रो कार्यक्रम भएर जाओस् भन्दै मेरो दुई शब्दलाई यहीँ राख्दै तपाईँहरूबाट ओझल हुन सक्छु चाहन्छु। धन्यवाद।